तपाईँ हो? चिट काटिदियो, चिट।
त्यो बसमा चढेर गयो अरे।
हजुर?
एउटा भाइ थियो, त्यो गइसक्यो अरे, म त इनटाइममा गरिदिन्छु।
160। ए हेर्नु न, 160।
कति आयो?
160।
50मा गर्नु न।
यो आयो तपाईँको नेवार भाषा। हँ? ए ल सब्सक्राइब है, यो हेर। यता सुन, नानी हो, सक्नुहुन्छ? बस्नु। तपाईँ देखिराख्नुहुन्छ क्यामेरा हो।
यसलाई के भन्छ नि?
यो असन चोक हो कि?
ए, असन चोकै आएको भन्छ त, कहाँ गयो त?
50 रुपियाँ पनि बस्न सक्छ क्या। ल एउटा फर्स्ट ट्रिप ल लाग्यो मलाई है, बल्लै फर्स्ट राइड म पिक गर्न गइरहेको छु। हेलो नमस्ते नि, welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज फेरि new day new vlog, Pathao inDrive vlog गर्नेछु दिनभरि होइन। अहिले कति बजेको छ? ठ्याक्कै 12 बज्यो। 12 बजेदेखि त्यही कति बजीसम्म हुन्छ? 6, 7, 7, 8 बजीसम्म हुन्छ होला। इनड्राइभ पठाओ भ्लग नै गर्नेछु। अब के कति राइडहरू मिल्छ, के कति कमाइ हुन्छ होइन, आज दिनभरिमा के कस्तो राइड मिल्छ। ल मैले पठाउमा चाहिँ पहिलो राइड पाइसकेको छु। ए रानीवनदेखि बानेश्वरको। ल अब राइड पिक गरौँ होइन, त्यसपछि के के हुन्छ सबै म बाँकी भिडियोमा हाल्नेछु है त। ल ए माथि देखाइरहेछ के अरे लोकेसन चाहिँ। हो त यहाँ ठ्याक्कै यही छ लोकेसन। अनि हो क्या हो सायद तपाईँ हो? हजुर बानेश्वर होइन?
हजुर, पुरानो बानेश्वर।
यसलाई चाहिँ बन्द गरिदिउँ कि बजे बजे गर्छ। ल जाऊँ है। ल 10। चिट काटिदियो, चिट काटो, चिट काटो। अब यसलाई लाग्दैन फाइन। यसलाई यताबाट गयो कि फाइन लाग्दैन होला त। चिट काट्यो, के हो के हो नियमहरू हेर्दा तेरिका, सानोतिनो कुरा पनि नछोड्ने क्या यिनीहरू त। यतै हो बहिनी, यतै हो।
हजुर, यही हो।
251,
कति भयो?
250।
कति?
हे तेरिका यार, पहिलो राइड कम्प्लिट त भयो, पहिलो राइड ल्याउन पाएको छैन, चिट काटिदियो, के भन्ने हो त्यो तनाव यार। पहिलो राइड हेर्नु, ओ पहिलो राइड ल्याउन पाएको छैन, चिट काटिदियो, चिट काटिदियो। कति 250को, 250को राइडमा 500को हो कि 1000को हो लेन भनेको छ। सडक गलत साइडतर्फ, सायद 200 नै काट्छ, 1000 नै हो। एकचोटि त्यहाँ थियो सायद है, होप नहोस् यार, यसलाई सम्हालेर राख्नु पऱ्यो। अझ यो पनि हरायो पनि। ल पहिलो राइड कम्प्लिट भयो, अब दोस्रो राइड हेरौँ अब कताको मिल्छ। झ्याउ लागिसक्यो यार, चिट काटिदिएर भ्याट। ल दोस्रो राइड यतै कुर्छु अब।
इन्ड्राइभ त छँदैछ, मैले गरेन कि इन्ड्राइभ। एउटा तल्लोतिर एउटा अर्को थियो कि, अब ऊ पनि जाने थियो, त्यो भएर हिँडेर गएँ। त्यो बसमा चढेर गया रहेछ।
हजुर 160।
एउटा भाइ थियो, त्यो गइसकेको रहेछ कि, नत्र इनड्राइभ म गर्थेँ।
उयो हेर्नु न, 160, 160।
कति आयो? 50मा गर्नु न,
हजुर 160 नै देखाएको छ,
150मा गर्नु
150।
है।
हिँड्नु बस।
इनड्राइभमा सस्ता आउँछ नि त। यो गर्मी पनि कस्तो गर्मी है बाहिर त।
ओ साह्रै गर्मी छ। कता हो घर हजुरको?
हजुर, मेरो दार्चुला हो।
घर कता? दार्चुला, सुदूरपश्चिम?
अँ हजुर,
ए म पनि उतैको हो, सुदूरपश्चिमकै हो।
कता?
मेरो चाहिँ टिकापुर।
ए टिकापुर हो।
दार्चुला हाम्रा मान्छे पनि छन् उतातिर हुन त। दार्चुला धारचुला बोर्डर पऱ्यो होइन?
बोर्डर हो, बोर्डर। आजभोलि पुल बन्दैछ, गाडीवाला पुल।
ए गाडी पनि जाने उता?
अँ 2 महिनामा क्लियर हुँदैछ
ए त्यहाँबाट हामी बाइक लगेर जान पनि मिल्छ होला नि बाहिर पछि त उता।
मजाले। म गाडी सिक्दैछु नि त, गाडी किन्ने भने इन्डियाबाट गाडी किन्छु कि।
ए यता ल्याउन मिल्छ फेरि?
अँ हाम्रो रिश्तेदारहरू हुन्छ नि त इन्डियातिर,
ए
त्यही भएर बुवाले गाडी सिक भने गाडी सिक्दैछु म।
ए
2 महिनामा किलो आधा पुल बनिसक्यो हो, आधा अब जोइन्ट हुँदैछ अब।
अनि उताको नम्बरवाला गाडी यता चलाउन मिल्छ त?
मजाले इन्डियाबाट चलाउने हो, नेपाल त ल्याउन त कर।
हो। ए कस्तो ठुलो गाडी? ठुलो गाडी?
इन्डियाबाट त्यो धारचुलाको पुलबाट महेन्द्रनगर जाने।
ए महेन्द्रनगर अनि धारचुला होइन? ठिकै हो।
आजभोलि बढी जसो मान्छेहरू त्यहाँ इन्डियाबाट जान्छ नि त यहाँ महेन्द्रनगर आउनलाई, किनकि पिच छ त्यहाँ, डबल पिच पनि छ, बाटो पनि राम्रो छ।
हामीलाई यो तपाईँलाई खै कतिको थाहा होला, हामीलाई त्यो धारचुला भएर इन्डिया जान दिन्छ बाइक लगेर, पर्मिट लगेर भन्नाले मतलब दिनको लाग्छ होइन?
अँ पाउँछ, दिनको हुन्छ अब कति दिनको। अँ
मतलब हामी महिनौ पनि बाइक लग्न पायो होइन?
पाइयो भयो, महिनाको पनि हुन्छ। अब त्यो अब पैसाले उ गर्छन् कि उनीहरूले, कति दिनको महिनाको जाने। अब हामीले त्यो इन्डियाबाट गाडी किने त अब घरमा आउनु पऱ्यो, त्यो कति दिनको लागि, अब एक दिनको लागि, 2 दिनको लागि त्यस्तो हुन्छ।
त्यो पर्मिट काटेर उनीहरूलाई ट्याक्स दिएर होइन?
अँ अँ ट्याक्स दिएर।
दोस्रो अफलाइन ट्रिप अनलाइन हो। ल है, ल है गाइस, इनड्राइभमा मैले फेरि अर्को ट्रिप पाएँ मैले। इनड्राइभमा कहाँसम्म हो यार यो थाहै पाइनँ, 1 किलोमिटर जति छ, यहाँ नजिकै छ सायद त, पिकअप लोकेसन नजिकै देखाइरहेको थियो। अब कहाँ पो है, फोन गरिहालौँ पहिला। ए बस पार्क नजिकबाट। हजुर सर लोकेसनमै हो? ए ल ल ल म आएँ सर। तपाईँ हो? ल बस्नु, ल बस्नु।
पछि किन हामी अगाडि जाउँ न, होइन?
हजुर।
अगाडि नै जाउँ होइन? 75 हुन्छ हुन्छ ल ल। 75 को थियो, 70 मिल्यो, केही छैन, कहिले बढी कहिले कम त भइहाल्छ। तेस्रो राइड पनि कम्प्लिट भयो। अब यही कुर्नु पऱ्यो फेरि अर्कोको लागि। आयो त झ्याप झ्याप उठाउने यार, रिकभर गर्नु छ नि त। ए यो पनि उठाउने हो। उठे पनि ठिकै छ, नउठे पनि ठिकै छ। ठिक्क अर्को थियो दामी डिक्की डिकी डिकी। ल उठेन। ओ ओ ओ ओ के यति धेरै छ नि त यार।
जानकारीवाला होला नि तिनीहरू।
है है
जानकारी सुन्नु दाइ भन्ने होइन, जानकारी मात्रै होइन अरू पनि सुनाउँछ नि।
अँ आउनु पऱ्यो, सुनाउँछन् यहाँनिर होइन।
हजुर।
यो चाहिँ return trip, return back.
अघिको टकराएको रहेछ।
Thank you. यो चाहिँ अघि लगेको है, अघिको ट्रिप हो, रिटर्न ट्रिप। रिटर्न ट्रिप के भन्ने, त्यस्तै बसिरहेको थिएँ, ठ्याक्कै फर्किनु रहेछ यहाँहरू, त्यही भएर यहाँ ल्याएको। कति भइहाल्यो अफलाइन अनलाइन हान्दा हान्दा कति भयो, 3 4 5 ट्रिप भयो क्या सायद। ल अब फेरि यहीँ कुर्छु अनलाइन होइन, मिलिहाल्छ होला। यो आयो तपाईँको नेवा घासा।
उनीहरू पो आउने कति बेला?
ए लास्ट गर्मी छ यार, धत्तेरिका हो। ल thank you. यस्तै राख्छु यार। यहाँ चाहिँ बस पार्क मित्रनगरदेखि नेवा घासा, नेवा घासाको सोह्रखुट्टे अफलाइन हो, 120मा। बस्ने कता हो यार अब यता, यतै बस्नुपर्छ क्या यार, यहीँ कुर्नु पऱ्यो। ल अबको अनलाइन अफलाइन के हुन्छ यहीँबाट है। ल मलाई फेरि एउटा राइड मिलिसक्यो इनड्राइभमा। 1 किलोमिटर लिनु जाने, 1 किलोमिटर छोड्नु जाने, कस्तो राइड छ यार। त्यहीँबाट कहाँबाट, नेवा घासाबाट हेलो हजुर लोकेसनमै हो? ए ल ल म आइपुगेँ। आइ त पुगेँ, तर कता पो छ, कति टाढा पो छ। ल आमा के गर्दा हुन्छ, त्यो बाटो छ कि छैन यार फेरि। ल पछाडि देखाउँछ त यार। राइट, क्यान्सल भयो भने त फेरि तनाव। यो बाटो देखाउँछ। फाइनली यार अहिलेसम्म त क्यान्सल भएको छैन। लास्टै टाढा थियो क्या यार, 1 किलोमिटरभन्दा बढी टाढा यार। भेट्यो भने त ठिकै छ, नभे आयो र छ त्यही त्यो। हो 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 फाइनली हो। तपाईँ हो?
होइन सर।
टाढा भयो है,
के अरे?
पिकअप गर्न के टाढा भयो,
म जाने ठाउँ भन्दा तपाईँ
पिकअप गर्ने बढी भयो कि उतै फर्किने हो है।
यतै फर्किने, यतै जाने।
ल ल ल, म त कता क्यान्सल हुन्छ कि भन्ने सोचिरहेको थिएँ टाढा भएर, धन्न क्यान्सल गर्नु भएन। हजुर अँ धेरैले गर्छन् कि, अघि भर्खर तपाईँभन्दा अगाडि नै एउटाले क्यान्सल गरिदियो, अलि टाढा थियो भनेर।
ए गरिदिनु भयो भने त म गर्दिनँ त्यस्तो, गर्नुहुन्न।
गर्नुहुन्न, अब आधी बाटो पुगिसकेको हुन्छ अनि
कहाँ गएको हुन्छ, पेट्रोल खर्च हुन्छ, सबैजना यहीँ बस्ने हो, उस्तै छ सब।
टाइम लस हुने त्यसमा पनि। यो सिधै बाटो पनि छ,
होला ठिकै होला।
बाटो देखाइरहेको छ कि? हो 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 रहेछ रहेछ, यति हो।
यतै कता छ यो स्कुल, मलाई पनि थाहा छैन।
अँ यो स्कुल यति देखाइरह।
यतै कता देखाइरहेको छ,
अँ स्कुल यहाँनिर छ कि कता छ? यही त यहाँनिर देखाइरह स्कुल त।
यतै कता देखाइरहेको छ,
हजुर हेर्नु त, यहाँ नजिकै देखाएको छ के अरे।
यतै कता मेन पावर पनि देखाइरहेको थियो नजिक।
मेन पावर त यही हो, यही हो कि कुन हो मेन पावर त?
यतै कता देखाइरहेको थियो होला, यही हो, नजिकै यतै कता देखाइरहेको थियो।
अँ यहाँनिर छ, यही होला यही होला।
सुन्नु होला, यहाँ जानु कहाँबाट जाने हो?
रानीबारी यहाँनिरबाट गयो भने हुन्छ, यताबाट यहीँबाट निस्किनु न। अँ यसै सेक्टर।
पठाएको माइक्रो Bus park.
हजुर कता? ए ल बस
कति?
100 रुपियाँ दिनु होला। कति भन्ने हो र बस पार्कको पनि।
त्यहाँ माइक्रो पाइन्छ भनेर क्या, बेचेर जाने।
कहाँ पाइन्छ माइक्रो?
त्यो लोत्से मल कि के भन्ने,
कहाँ जाने माइक्रो?
बेसी
ए देशी ए बेसी सहर?
हजुर
अँ त्यही पाइन्छ ट्याक्कै, यहीँ त होला होइन?
हजुर।
ए thank you. अघिको राइड चाहिँ अनलाइन थियो, अनि त्यहाँ अनलाइन छोड्ने बित्तिकै यहाँ आउनु बित्तिकै यहाँ बस पार्क ल्याउने भनेर ठ्याक्कै अफलाइन 100 रुपियाँमा त्यो ल्याएको। अब फेरि यहीँ कुर्छु, अनलाइन अफलाइन के मिल्छ, आफू त जे मिल्यो नि भ्याट्ट जे गाडी मिल्छ त्यही बोक्ने हो, दौडिने हो। ल है, अब फेरि कुरौँ, जुन राइड मिल्छ त्यही राइडसम्म आउँछ होला यहाँबाट। नेटै चलिरहेको छैन क्या यो एरियातिर, नेटै चल्दैन। ल पठाउमा राइड त आएको छ, कतातिरको हो थाहा छैन। ल ट्राफिक फेरि त। हेलो हजुर, कता हुनुहुन्छ? हजुर लोड चाहिँ म अगाडि नै छु म। हेर्नुहोस् त यो साइडतिर रुख छ नि यहाँनिर नजिकै, हेर्नु त। यो पुलनिर रुख छ नि, रुख देख्नुभयो? मैले हात उठाइरहेको छु, यो पुलनिर रुख छ नि। खै देखेँ त भन्नुभयो क्या रे। ल रिसिभ गरिदिएँ अब जेसुकै होस्। तपाईँ हो? ल हो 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 हो। गर्मी त्यस्तै छ, जाम त्यस्तै छ। काठमाडौँमा यस्तो गर्मी छ, बाहिर कस्तो होला यार?
बाहिर बसिसक्नु छैन नि।
अनि पुरा भित्र त्यो स्किन छाला डढेको जस्तो हुन्छ क्या। हो कस्तो मान्छे हो यार।
के सेवा छ?
यो सेवा त छैन मेरो, अकाउन्टमा हाल्नुपर्छ होला फेरि तपाईँको, फेरि त्यति जान्नु होला फेरि 100 रुपियाँभन्दा माथि। एकछिन है रोक्नु, म कति आएको छ?
कति 90।
90 रुपियाँ छ। ए 90 सबै चेन्ज जाने भयो कहिले नि त? 2 3 4। ल पठाउको राइड थियो है 90को। बस पार्क अघि रोकेको थिएँ नि, त्यही अफलाइन छोडेको थिएँ, त्यहीँदेखि के भयो फेरि त्यहीँदेखि यहाँसम्म के ठाउँ यो मिलन बस्ती तारकेश्वर। फेरि यहीँ कुर्छु अब, यतै कुर्नु पऱ्यो। यहाँदेखि त मिल्ला सायद, तर ठिकै भयो त्यो घाममा बस्नु भन्दा त यहीँ ठिक थियो। लोकेसन त यतैको छ, स्कुल भने जस्तो सुनेको थिएँ यार। हो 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 हो, स्कुल भने जस्तो सुनेको थिएँ। छ स्कुल, चोक हो कि स्कुल हो? School school. ल अब यहाँ त आयो। ल हेर्नु है, ठ्याक्कै छ अब लोकेसन ठ्याक्कै देखिरह। ओ त्यहाँ अगाडि चोकमा हो क्या जस्तो लाग्यो।
स्कुल त यही हो। हेलो हेलो, म ठ्याक्कै स्कुलको गेटमा छु सर। कताको माथि हो, कताबाट जाने हो? यो प्रारम्भ स्कुल हो होइन? चोक कता हो? यता हो कि यता चोक? नेपालटारको चोक यता हो कि यता हो? अँ, यहाँको चोक के यहाँ नजर यतातिर छ कि यतातिर छ? ऊ त्यो अगाडिको? कता हुनुहुन्छ? यो चोकमा आएँ म। कता हुनुहुन्छ तपाईँ? मेन रोडमा हो? मेन रोडमा? तपाईँ नेपालटार त्यो पुलमा हुनुहुन्छ तपाईँ? ओहो, तपाईँको लोकेसन त अर्कै देखा रहेछ के। ल ल ल ल ल ल ल, यस्तो हुन्छ। लोकेसन यहाँको छ, अब नेपालटार पुल चोक उहाँ देखाइरहेछ। अब भयो, अब यस्तो दिमाग खराब यार। पुल यो चोक अब कहाँ हो मान्छे अब है? ए टोपी लगाएर बसेको भन्दैछ हो कि उतै त हो जस्तो माने, त्यही हो क्या। तपाईँको लोकेसन कता छ तपाईँलाई देखाउँछु, हेर्नु। तपाईँको लोकेसन ऊ त्यहाँ माथि छ, हेर्नु त ल।
हजुर
तपाईँ यहाँ आउनुहुन्छ, लोकेसन कहाँ उहाँ छ? म उहाँ पुगेर आएँ, 1-1.5 किलोमिटर माथि पुगेर आएँ। 1.5 किलोमिटर 2 किलोमिटरमा हेर्नु त हिँड्नु पऱ्यो। अझ तपाईँको लोकेसन कहाँ छ हेर्नु ल, हेर्नु त यी माथि
त्यही भएर म त बुद्ध चोक जाने हो क्या।
बुद्ध चोक।
हजुर रानीवन। यसमा
तपाईँको पार्टी प्यालेस देखाएको छ त यहाँ,
के अरे
रानीवन पार्टी, ए राधाकृष्ण मन्दिर होइन?
राधाकृष्ण मन्दिर।
अँ, लोकेसनले घाटा लगायो त है। कहाँ माथि 2 किलोमिटर हिँडायो कि ओहोर दोहोरो गरायो यार। यहाँनिर लोकेसन यता उताको लोकेसन देखाएर यार। अँ
थोरै माथि जानु क्या यताबाट,
यता मन्दिर त यता छ त हो।
थोरै माथि जाने हो माथि।
आज
त्यहाँनिर बुद्ध चोक भन्ने छ, म तपाईँलाई त्यही हिसाबले दिउँला।
ए आज लास्टै घुमायो यार। उता पिकअप गर्न पनि घुमायो यता।
अलि माथि ल,
ए पुग्यो यार, ए लास्टै हिँड्यो।
हो है।
अब दिनु मिलाएर अब जति दिनुहुन्छ। ल जसो तसो कम्प्लिट भयो राइड पनि यार। अब कता जाने हो? सीता दिदीले फोन गर्नुभएको छ यार। 150 दिने हो, ठिकै छ, केही छैन, नो प्रब्लम। ल यो कति 133को राइड थियो, अब कति दिनुहुन्छ? धेरै घुमियो क्या, त्यही भएर अब फेरि यहीँबाट सीता दिदीले फोन गरिराख्नु भएको छ। अब सीता दिदीलाई फोन गर्छु, के हुन्छ कुरो है। छोरीलाई लग्नु पर्ने छ भने क्या उहाँ। ल म चाहिँ यता अघि फोन गर्नुभएको थियो नि, त्यो राइड कम्प्लिट भएपछि हो त्यो दिदीको छोरीलाई, हाम्रो छिमेकी दिदी हुनुहुन्छ क्या, उहाँको छोरीलाई अफिस ल्याइदियो भाइ भन्दै हुनुहुन्थ्यो। अब त्यही अफिस छोड्न जाँदैछु म, आइसकेँ यतै। थेरापी गर्नुपर्ने भयो अरे, डक्टर गइहाल्छ भाइ प्लिज छिटो ल्याइदियो भन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले सरसर्ती यतै आएँ। अब सरसर्ती उतै जानु पऱ्यो। अब म बस्ने घर पनि आयो, सीता दिदीको छोरीको घर पनि आयो। सीता दिदीको छोरी कता छिन् अब बोलाउनु पर्ने होला आज। हेलो भाइ, के छ हालखबर? आरामै हो? एन्ड्रिया, एन्ड्रिया आऊ छिटो आऊ, खाना खाला छौ? ल छिटो खाऊ, छिटो आऊ, छिटो आऊ नहेर। हजुर के हो? कसले दियो? खै हेरौँ। वा वा वा, के गर्ने यसमा?
यसको यहाँ पिसिन।
पिसिन राख्ने? पिसिन
हैन, राख्न पर्ने यस्तो के।
पेन्सिल राख्ने? पेन्सिल। हेलो, यही हो सीता दिदीकी छोरी, सीता दिदीकी छोरी। अनिस, मलाई एउटा बिस्कुट देऊ न अहिले, त्यो ओरियो देऊ न। यो हाम्रो हिरो, हाम्रो हिरो। हालिदिन्छु आज, हालिदिन्छु। आऊ सीता दिदीकी छोरी। ल बस। मास्क लगाएनौ? लगाउनु? हँ, कता उतै? मास्क यहाँ लगाउनु मिल्दैन? नलगाउनु। ल अब सिधै अफिसमै छोडिदिन्छु सीता दिदीकी छोरीलाई। सीता दिदीकी छोरीलाई अफिसमै छोडिदिन्छु अब के। यो सीता दिदीकी छोरीलाई। तिमी कति बेला फर्किने? बेलुकै?
बेलुका कि त मामुको साथीलाई भनेर।
हो, ल ल ल। ल आयो सीता दिदीको अफिस, सीता दिदीको अफिस आयो, अफिस। रुक, फोन गरिदिन्छु, फोन गरिदिन्छु क्या। बाहिर। हजुर, आउँदै हुनुहुन्छ? सीता दिदी ए ब्याङ्कमा काम गर्नुहुन्छ। आउनुभयो हाम्रो ब्याङ्कर, सीता दिदी ब्याङ्कर। हजुर, हाम्रो सीता दिदी ब्याङ्कर। हजुर, 500, 500।
यो अहिले हस्पिटल जान्छ अनि मारिदिन्छु मैले। ल।
उसलाई कसले लग्छ त?
अहिले म सँगै जान्छु।
ए ल, हस् हस्, बाई।
थेरापीमा जान्छु क्या अब।
अब यहीँ बस्छु, अब एकछिन यहीँ बस्छु, यहीँबाट राइड लिन्छु अब।
ल फेरि पठाउमै राइड आयो, तर कताबाट आयो यार। ल फेरि पठाउमै राइड आयो, नजिकै नजिकै छ कुलेश्वरको लागि। कुलेश्वर भनेको सायद त्यही हो, त्यहाँ तल के। ओ कालो ब्याग बोक्नु भएको छ, चस्मा लगाएको हो। यता हेर्नु, यता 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 यता, लेफ्ट साइडतिर, लेफ्ट साइडतिर। तपाईँको लेफ्ट कता हो? लेफ्ट हेर्नु। भेट्न त भेट्यो। ल आउनु ल। कुलेश्वर होइन?
हजुर हजुर, ज्ञानकुञ्ज स्कुल थाहा छ हजुरलाई?
खै लोकेसन त्यही छ?
हजुर, ठ्याक्कै त्यहीँ
ए ल ल, उसो भए भेटिहालिन्छ।
यो बाटो।
सिधै।
हजुर, सिधै।
हेलो गाइज, बाटोमा नखेलौँ।
हजुर, यतै साइड लगाइदिनु। यहाँबाट अगाडि गयो भने चाहिँ ज्ञानकुञ्ज स्कुल आउँछ ठ्याक्कै।
पल्खु।
अलि अगाडि गयो भने चाहिँ स्कुल आउँछ।
ए कति 100 छ क्या है? 100। ल thank you. यो राइड 100 को थियो। कहाँसम्म भनेपछि क्षेत्रपाटदेखि यो कुलेश्वर। अब यहाँ त चान्स अलिक कमै छ, पछाडि जानु पर्यो। रोडमै पुग्नु पर्यो, यहाँ त आउन गाह्रो छ राइड। गाइजहरू, ओ गाइजहरू, रोडमा नखेल्नु क्या, रोडमा गाडी हिँड्छ नि त हो।
भ्लगको नाम के हो नि भन, भ्लगको नाम the Arjun vlog, the Arjun हाम्रै भ्लगमा लिनु।
हँ ए ल Subscribe है, यो हेर,
ल thank you. ल सब्सक्राइब गर्नु।
यता सुन, 220 यस्तो बसेको फोटो छ है उसमा प्रोफाइलमा, सब्सक्राइब गर ल। बेल
सब्सक्राइब के पुरी भ्लगलाई सब्सक्राइब गर्नु।
ए ल पुरै
हजुरको फेस देखाउनु न, फुल फेस।
फेस, फेस हेर ल। अलि दारी छ त्यसमा, दारी छैन केटाहरू। ल ल ओके छ है,
ल ल ल, आमामा कति यसो खिचिदिनु त ल। ल
हेर है बेलुका हेर ल।
भ्लगमा लियो भ्लग the Arjun vlog होइन, भ्लग छैन भ्लग।
याद भयो? के हो के हो के हो?
मेरो नि च्यानल छ है,
ए मेरो भ्लगको नाम के हो
the Arjun vlog.
है? हेर ल, 220 मा छ है।
मेरो नि भ्लग छ, मेरो नि च्यानल छ क्या।
ल ल तिमी मलाई सब्सक्राइब गर, के अरे मेसेज गर नि, म तिमीलाई पनि हेर्छु ल।
हाम्रो भिडियो कहिले आउँछ? मेरो
भोलि बिहान आउँछ ल है।
भ्लग मेरो।
ओके ओके केटाहरू रमाइलो मानिरहन्। अब यतै कुर्नु पऱ्यो, यति बेला त आउँछ राइड, नआउने कुरै छैन। दिउँसो मात्रै हो आत्तिने, बिहान त झनै आउँदैन हौ। कसम तलतिरै झरौँ यार, माथितिर नजाउँ। ल म यहीँ कुर्छु अब नेक्स्ट राइडको लागि, माथि नै कुराउन। त्यो सोल्टी मोडदेखि माथि छोडेको थिएँ अगाडिको ट्रिप, त्यहाँदेखि यहाँसम्म आइसकेँ, मोबाइलै बज्दैन यार। यो कालीमाटी चोक आइसकेँ म। ल यहाँसम्म पनि मोबाइल एकचोटि पनि बजेको छैन। हेरौँ अब तल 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 जाउँ, अब जता बज्छ उतातिर हिँडौँ होला। कहाँको हो छाउनी? दरबार स्क्वायर। कहाँ दरबार स्क्वायर? दरबार स्क्वायर टिप आयो, कहाँको पो आयो यार? दरबार स्क्वायर माथि होला। ल है गाइज, बल्ल बल्ल एउटा ट्रिप लाग्यो भनौँ, एउटा राइड आयो। कहाँ दरबार स्क्वायर भन्छ, कता हो कता हो। हेलो हजुर, लोकेसनमै हो हजुर? ए ल ल हस् हस्, ल ल आएँ म ल। तपाईँ हो? आहा, कस्तो मजाले भेटेको, कति राम्रो है। हजुर नै हो है? ए ल
बाई।
बस्दा हुन्छ दाइ?
ल,
बाई बाई।
यहाँ आएर मैले पहिलोचोटि ठ्याक्कै भेटाएँ के, नत्र मान्छे एकातिर लोकेसन एकातिर हुन्छ।
ए हजुर,
ओहो, छाउनी होइन?
छाउनी हो। हजुर
मैले यो भिडियो बनाइरहेको छु, केही फरक त पर्दैन है?
हजुर
यो युट्युबको लागि भिडियो हाल्छु कि म, केही फरक त पर्दैन हजुरलाई?
हजुर, पर्दैन तर के अडियो मात्रै हो?
होइन, भिडियो हो कि।
भिडियो नै हो?
हजुर, ए क्यामेरा लगाएको छु नि यहाँ,
कहाँ छ त क्यामेरा? ए हजुर,
त्यस्तो फरक चाहिँ नपर्ला है?
अनुहार आउँछ हो
अनुहार त आइहाल्छ।
लुकाएर, त्यस्तो आउन मन नलाग्ने भएर भनेको
ए यो बाटो कहिले पिच गर्दैन क्या हो?
हो भने त्यो स्कुलनिर हो त्यहीँ।
हस् हस् हस्।
हजुर, यहाँको लोकेसन नदेखा भएर म तलकै राख्छु कि प्रायः, त्यो भएर
ए ठ्याक्कै लोकेसन छ त, हेर्नु त ठ्याक्कै लोकेसन छ,
यहीँकै छ। यो स्कुल देखाउँदैन नि प्रायः, त्यही भएर।
कस्तो परेछ त हेर्नु त, ठ्याक्कै लोकेसन आएछ।
कति हो
तपाईँको भयो 60।
त्यो स्कुलको के नाम रहेछ त्यो? बेला स्कुल, बेला स्कुल।
स्कुलको नामै आएको छैन फेरि।
अँ, यो अलि तल हो कि स्कुल चाहिँ, त्यो नाम नदेखाउने भएर मैले त्यहाँको हालेँ।
ए बेला स्कुलै आएर त। ए लिनु हस् ल, Thank you.
Thank you.
हाल्दा चाहिँ हुन्छ है युट्युबमा।
ए हुन्छ।
ल यो राइड पनि कम्प्लिट भयो। 61को थियो, 60 नै लग्यो। कहाँबाट 1 रुपियाँ चेन्ज गराउने हो त होइन। ल मेरो चाहिँ अहिले 5वटा राइड मात्रै भएको छ हौ पठाउमा। मैले चाहिँ खालि अनलाइन मात्रै गरेको छैन नि त, अनलाइन अफलाइन सब गरिरहेको छु नि त, त्यही भएर अनलाइन मात्रै गर्ने भए ट्रिप धेरै हुन्थ्यो, धेरै राइड मिल्थ्यो अनलाइन। मैले दुइटै सँगै गरिरहेको छु नि त। फेरि 12 बजीदेखि आएको नि त म, अनि फेरि बिचमा एकछिन घर पनि गएँ, देख्नु भयो होला होइन। ल ल बल्ल बल्ल एउटा ट्रिप लाग्यो फेरि, अर्को एउटा राइड आयो। अब धेरै त गर्दैन, अब एउटा दुइटा घरतिर। लौ कसम यो पनि क्यान्सल भयो भने त झ्याउ हुन्छ। अब धेरै राइड। हेलो हजुर, लोकेसनमै हो? म यो डल्लु चोकमै छु। हजुर ए ल ल हस् हस्, लोकेसनमै। ए लोकेसन त ठिक छ होइन यो? ए ल ल हस् हस्, म आएँ। ल हस् हस्, ल हस् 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 हस्, म त्यहाँ आएर हजुरलाई कल गर्छु नि। ल ल, अब लोकेसन ठिक छ भने त ठिकै हो, नत्र भने त होला सायद।
तेल खर्च निकालिदिउँ न। अब यहाँबाट त्यहाँ जान्छु, त्यहाँबाट फेरि राइड नलग्ने हौ। अब त अब यति हो यो एउटा, अनि त्यसपछि एउटा अर्को घर जानुपर्ने छ क्या यार, बर्थडे छ भान्जीको। अब चाँडै जानु पऱ्यो आज, भोलि चाहिँ अलिक अबेरसम्म गर्नु पर्ला। यही हो लोकेसन त। अब तपाईँ हो? तपाईँ हो? ए ठ्याक्कै भेट्नु भएछ। रुक्नु, पछाडि जानुपर्ने त होला है? कता? ल बस्नु ल। ल ल ल। कस्तो रिस उठाउँछ मलाई त। ल हस्, धन्यवाद। 59को राइड थियो, 100 मिल्यो, ठिकै भयो। 59 भनेपछि 60 40 रुपियाँ टिप्स। क्षेत्रपाटीको लाग्यो है। ल डल्लोबाट क्षेत्रपाटीको ट्रिप लागेको छ। अब लास्ट भनेको त्यहाँबाट सायद मिल्छ होला लास्ट, यो पनि लगिदिइहालौँ। त्यहाँबाट चाहिँ उता क्षेत्रपाटीबाट चाहिँ लाग्छ होला कि बालाजुतिरको, यताबाट अलिक गाह्रो हुन्छ। हेलो हेलो, हजुर लोकेसनमै हो? ए ल ल हस् ल आएँ म। यो राइड छोडेपछि चाहिँ पक्का बालाजु माथिको लाग्छ भने। हजुर होइन, म राइड पाइसकेँ हो। क्षेत्रपाटी होइन? ए ल बस्नु। यो राइड पनि कम्प्लिट। यो 60 रुपियाँ दिनु। ल हस्, 60 रुपियाँको राइड। तर लङ राइड भन्दा होइन सर्ट राइडमा पैसा कमाइन्छ नि, बढी कमाइ हुन्छ क्या। किनभने यसरी हेर्दाखेरि पर राइड पर किलोमिटर 30 40 50 रुपियाँ पनि बस्न सक्छ क्या। ल अब फेरि यहीँबाट राइड कहाँको मिल्छ हेरौँ है त।
यो चाहिँ बिजी मल कहाँ पिक गर्ने भयो? ल फेरि एउटा राइड आयो बिजी मलको। तर यति बेला पठाउमा चाहिँ राइड भ्याट भ्याट आउँदो रहेछ यार, नन स्टप आइरहेछ अहिले चाहिँ कन्टिन्यू। बिजी मलबाट पाउँछ उतातिरको स्योर। हेलो हजुर, लोकेसनमै हो? हस् हस्, म आइपुगेँ। ल छिटो आउने त भन्नुभयो, आउँदैन हौ म पनि। ल म्याम कता हुनुहुन्छ? म चाहिँ आइपुगेँ होइन। कता हो तपाईँ? अब चाहिँ तपाईँ कता हो? म त आइसकेँ। हजुर हजुर, म चोकमै छु, ट्याक्कै हेर्नु त। हजुर यो लाने हो, सक्नुहुन्छ?
कहाँ गयो छोरी नानी दाइ यार?
बस्नु,
के हो र यो?
तपाईँ देखिराख्नु भएको छ क्यामेरा हो।
दाइ ठ्याक्कै यसलाई के भन्छन्?
यो असन चोक हो कि?
अनि असल चोकै आएको छ भन्छ त, कहाँ गयो त?
यो असन चोकको यो बिचैको मन्दिरनिर आउनु भन्नु न। पठाउवाला हो पनि
हेलो दाइ, अब यो पठाउ आउँदैन कि त्यही भएर
क्यान्सल त गर्दैन उसले, क्यान्सल गर्दैन कि उसले। यो फोन लाउनु न, उठाएन?
कसले उठाउँदैन त? अब कतिचोटि हान्नु फोन यार। तपाईँ हो?
तपाईँ हो? हजुर बिजी मल कि बिजी मल? बिजी मल पठाउबाट हो? नाम भन्नु त। करिश्मा मगर हो? ल ल बस्नु
अनि किन मैले यार बिजीमा ल
बस्नु अब छिटो।
कसरी राख्ने त ओए?
त्यो मोबाइल त्यसमा नराख्नु, यसलाई चाहिँ यसमा।
बिजीमा लगाइदिनु हो नि त, के हो त?
के हो यो? तपाईँकै सामान हो कि? यो यहाँ राखिदिन्छु है, हराउँदैन हराउँदैन। कसरी बस्नु भनेपछि यसरी बस्नु, यसलाई चाहिँ साइडमा राख्नु। तपाईँ यहाँ बिचमा बस्नु भयो भने तपाईँ त पल्टिहाल्नुहुन्छ यहाँ।
ठ्याक्कै बिजीमा यसलाई बिचमा राख्ने
हस्, बिचमा नराख्ने, साइडमा यसरी यसमा राख्नु के।
के भन्छ?
यो बिचमा राखेर बस्न सक्नुहुन्छ नि, बस्नु फेरि। तपाईँ त पछाडि जानु लाग्यो, यत्रो साइज खाइसक्यो यसले।
सामान लिन्छ।
त्यही त मलाई समात्न सक्नुहोस् भने तपाईँलाई सजिलो थियो। ल बस्नु, ठाउँ छ हो, त्यही भएर भने साइडमा हल्का छ, साइडमा राख्नु भने तपाईँलाई हो त्यसरी राख्नुहोस् पऱ्यो कि,
त्यो पनि त मेरो प्लास्टिक नखस्योस् है।
खस्दैन। ल हो यसरी हो, यसरी साइडमा हो, भइगयो नि। अब मलाई जति समात्ने समात्नु। अब
त्यसले त त्यसरी राखेँ।
पुग्यो त्यहाँ?
झन् मेरो पछाडि आऊ है,
तपाईँको पसल छ त्यहीँ? कहाँ हो पसल?
पछाडि
ए मिल्छ? आमा लास्ट गाह्रो हुने भयो यसले। तपाईँलाई ठिक छ? हुँदैन कि त्यसरी हो, यसरी नै बस्नु। ओहो हो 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 हो, यतै रोकिदिउँ? ए भित्र? ए हो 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 हो, होइन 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 होइन। कहाँ होटेलमा बसिराख्नु भएको छ?
ए बिचरा।
दिन्छ पैसा कति आँखा गरेर।
अट गाह्रो है।
कति आनन्द आयो। सुन नानी, भोलि हामी दक्षिण मैले उहाँलाई भन्नु के अरे दक्षिणकालीको जानु उहाँलाई भन्नु।
हो।
जति अनलाइनमा आउँछ त्यति दिनु भन्नु।
अनलाइनकै दिनु होला। जाने हो दक्षिणकाली बिहान? देखाउँदैन। ल है गाइज, मेरो लास्ट राइड थियो यता के अरे असनदेखि बिजीमलसम्मको। अनि ठ्याक्क त्यो कम्प्लिट गरेर छोड्दासम्मको के कस्तो छोड्दाखेरि गोप्रो आफै अफ भयो क्या, चार्ज सकिएर गोप्रो नै अफ भयो। अनि त्यहाँनिरको लास्ट चाहिँ मैले त्यो खिच्न पाएन। पछि यतातिर माछापोखरीतिर आएर यता पावर ब्याङ्क जोडेर अहिले भर्खर खोलेको छु अब त्यो इन्डिङ गर्नलाई होइन। त्यही त आज मैले कति बजे 12 बजीदेखि काम गर्न सुरु गरेको। लगभग लगभग मैले 7 घन्टा क्लियर काम भनेको त्यही 7 घन्टा गरेँ होला सायद है जस्तो लाग्छ मलाई। बिचमा पनि मेरो यताउता ग्याप भएको थियो, घरतिर गएको थिएँ नि त म कोठातिर, ग्याप भएको थियो। अब त्यही 7 घन्टा काम गरेँ होला आज दिनभरिमा, 12 बजीदेखि 7 बजीसम्म 7 घन्टामा के कति कमाइ भयो त अहिले म गन्छु है त। अहिले उज्यालो ठाउँमा आएर कति भएर रहेछ मलाई पनि थाहा छैन, कति भएको छ, कति ट्रिप हाने त्यो पनि थाहा छैन मलाई। म अहिले अगाडि उज्यालोनिर जान्छु होइन, उज्यालोमा गएर के भन्छ गन्छु है त कति भएको रहेछ खास। ल है गाइज, मेरो लास्ट राइड थियो यता के अरे असनदेखि बिजीमलसम्मको। अनि ठ्याक्क त्यो कम्प्लिट गरेर छोड्दासम्मको के कस्तो छोड्दाखेरि गोप्रो आफै अफ भयो क्या, चार्ज सकिएर गोप्रो नै अफ भयो। अनि त्यहाँनिरको लास्ट चाहिँ मैले त्यो खिच्न पाएन। पछि यतातिर माछापोखरीतिर आएर यता पावर ब्याङ्क जोडेर अहिले भर्खर खोलेको छु अब त्यो इन्डिङ गर्नलाई होइन। त्यही त आज मैले कति बजे 12 बजीदेखि काम गर्न सुरु गरेको। लगभग लगभग मैले 7 घन्टा क्लियर काम भनेको त्यही 7 घन्टा गरेँ होला सायद है जस्तो लाग्छ मलाई। बिचमा पनि मेरो यताउता ग्याप भएको थियो, घरतिर गएको थिएँ नि त म कोठातिर, ग्याप भएको थियो। अब त्यही 7 घन्टा काम गरेँ होला आज दिनभरिमा, 12 बजीदेखि 7 बजीसम्म 7 घन्टामा के कति कमाइ भयो त अहिले म गन्छु है त। अहिले उज्यालो ठाउँमा आएर कति भएर रहेछ मलाई पनि थाहा छैन, कति भएको छ, कति ट्रिप हाने त्यो पनि थाहा छैन मलाई। म अहिले अगाडि उज्यालोनिर जान्छु होइन, उज्यालोमा गएर के भन्छ गन्छु है त कति भएको रहेछ खास, के कति भएको रहेछ यसो हेरौँ नि त होइन। पठाउमा कति कमाएर रहेछु मैले, इन ड्राइभ होइन, इन ड्राइभमा चाहिँ 283 मात्रै भएको रहेछ। 283 भनेपछि हेर्नुहोस् है कति भएको छ, 283 मात्रै भएको छ। मैले अफलाइन पनि गरेको छु नि त टन्नै, म अफलाइन पनि गर्छु है, फेरि त्यो गर्दैन भन्ने त्यो ठुलो कुरा गर्दैन म, अफलाइन पनि गर्छु म, तर अफलाइन चाहिँ म यहाँ रेट हेरेरै गर्छु। अनि यसमा चाहिँ 644 भएर रहेछ। पठाउ ट्याक्स कति छ, पठाउको कमिसन भनेपछि कता देखाउँछ हौ पठाउ कमिसन, यहाँ देखाउँछ होला। ए तेरि पठाउ कमिसन ए हो त 56 रुपियाँ। ए पठाउ कमिसन 146 रुपियाँ भएर रहेछ, पठाउ कमिसन 146 है। ल कति 66 किलोमिटर मात्रै हिँडेको छ भनेपछि यो 1000 भयो, 1000 पहिला मिलाउने यार। ठुलो नोट त एउटा मात्रै रहेछ 1000को, अरू त सब सानो छन्। ल है 10 11 12 13 11 12 13 14 15 16 17 20 40 60 80 थुक्क 11, 12, 13, 14, 15, 16, 17 र 18, 1, 2, 3, 4, 18, 18, 1810 रुपियाँ भनौँ। ल यही हो आजको कमाइ भनेको 1800 यही छ है, 1800, यही हो 1810 रुपियाँ। बिहान कति, बिहान 9 बजेदेखि के भन्छ, बिहान 9 बजेदेखि 7 बजीसम्म 7 घन्टामा कमाएको भनेपछि 1800 भनौँ। त्यही त कमाइ हुन्छ। बिहानदेखि गरेको भए सायद अझै धेरै हुन्थ्यो होला। केही छैन, भोलि बिहानदेखि गरौँला होइन, 7, 8, 8, 9 बजीसम्म कति हुन्छ फेरि देखेरौँला होइन, कस्तो के ट्रिप मिल्छ हेरौँला, कस्तो राइडहरू मिल्छ हेरौँला भोलि। तबसम्मलाई म यो भिडियो यहाँ बन्द गर्छु, भोलि भेटौँला है त। सबैलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिएकोमा, अहिलेसम्म हेर्नुभयो, सेयर सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला है त। अब डेली डेली भिडियोहरू आउँछ होइन। अब आज यस्तो भयो, अझै भोलि के कस्तो हुन्छ सबै म भिडियोमा देखाउने छु होइन। ठिकै छ ल, सबैले माया गरिदिनु होला भन्दै म भिडियो बन्द गर्छु है त। ल गुड नाइट सबैलाई, thank you.